नमस्ते, पोलिसी अन्टरप्रेनर्स इन्कद्वारा सञ्चालित पोडकास्ट श्रृङ्खला पच बाई पिआईमा म जनक पोख्रेल तपाईँलाई स्वागत गर्दछु। 2072 सालमा संविधान निर्माण भए पश्चात संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको सरकारले आफ्नो पहिलो 5 वर्षको कार्यकाल समापन गरी हालै सम्पन्न तिनै तहको निर्वाचन पछाडि अनपेक्षित रूपमा नयाँ सरकारको गठन भई काम अगाडि बढेको स्थिति छ। यसै परिप्रेक्ष्यमा आज हामी देशमा भइरहेको राजनैतिक खिचातानी र हारजितको अन्तरङ्गमा रहेर आजका हाम्रा अतिथि प्राध्यापक डा. विद्यानाथ कोइरालाको कान्तिपुर दैनिकमा गत पुष 7 गते प्रकाशित लेख राजनीतिक दलहरूले सिर्जेको दलदलको सेरोफेरोमा संवाद गर्नेछौँ। हामीले छलफल गरिरहेको विषय डा. कोइरालाको लेख र उहाँले एउटा शिक्षाविदको हैसियतमा लामो समयदेखि गर्दै आउनुभएको शिक्षाका काम, कुरा र अनुभवसँग जोडेर रहेको छ। उक्त लेखमा डा. कोइरालाले नेपालमा रहेका राजनैतिक दल, तिनका नेता र तिनले आफ्ना अनुयायीहरूलाई कस्तो शिक्षा प्रदान गरिरहेका छन् भनेर अहिलेको हाम्रो राजनैतिक पृष्ठभूमिसँग जोडेर हेर्न खोज्नु भएको छ। डा. कोइराला त्रिभुवन विश्वविद्यालयका पूर्वप्राध्यापक हुनुहुन्छ। उहाँसँग राष्ट्रिय योजना आयोग, शिक्षा मन्त्रालय, प्रधानमन्त्रीको कार्यालय, एसियाली विकास बैंक, जाइका, युनेस्को, युरोपेली शिक्षा आयोग जस्ता अन्तर्राष्ट्रिय महत्त्वका संस्थाहरूका लागि रणनीतिक योजना र कार्यक्रममा काम गरेको लामो र उदाहरणीय अनुभव छ। यसमा उहाँको भूमिका पाठ्यक्रम विकास गर्ने र शिक्षाको विकेन्द्रीकरण, अनौपचारिक शिक्षा, शिक्षामा लैङ्गिक, जातीय र अपाङ्गताका समस्याहरूलाई सम्बोधन गर्ने रहेको छ। हामी आशा गर्दछौँ कि तपाईँलाई आजको संवाद फलदायी लाग्नेछ। नमस्ते, पोलिसी अन्टरप्रेनर्स इन्क पिआईद्वारा सञ्चालित पट्स बाई पिआईमा म जनक पोख्रेल तपाईँलाई स्वागत गर्दछु। डा. कोइराला, यहाँलाई आज पट्स बाई पिआईको भागमा स्वागत छ।
धन्यवाद।
हुन्छ, अब हामी आजको संवाद सुरु गरौँ है त।
हस्,
तपाईँको लेखको शीर्षकबाटै सुरु गरौँ न। तपाईँ आफू लामो समयदेखि चाहिँ शिक्षा क्षेत्रको सुधारमा लाग्नुभएको जुझारु व्यक्तित्व हुनुहुन्छ र यसबारे अनेकन अन्तर्वार्ता, लेख लेख्नु भएको छ र रिसर्चमा पनि आबद्ध हुनुभएको छ। तर तपाईँले कान्तिपुर दैनिकमा गत पुष 7 गते राजनीतिक दलहरूले सिर्जेको दलदल शीर्षकको लेख लेख्नुभयो नि, यसको पछाडिको के अभिप्राय थियो?
हजुर,
किन यो यस्तो यो लेखमा चाहिँ किन यो शीर्षकमा लेख लेख्नुभयो? छोटकरीमा राखिदिनुहोस् न।
गजब ल्याउनु भयो। म चाहिँ कसरी बुझ्छु भनेदेखि नि, जे बोल्छन् त्यो गर्छन् भनेर भन्ने विश्वास गर्छु, तर यथार्थमा बोले अनुसार गरेनन्।
हजुर
राजनीतिज्ञलाई मैले नजिकसँग हेरेँ,
हजुर
तिनीहरू विरोधी सत्तामा हुँदाखेरि पनि हेरेँ, सरकारमा जाँदा पनि हेरेँ, दुइटै बेलामा चाहिँ बोले गरेनन्। जस्तो उदाहरणको लागि भनौँ न, कदममा जम्मा भनेर भनेर चाहिँ भनेर नेपाली काङ्ग्रेसले भन्यो, के गर्यो साँच्चै?
हजुर
कर्णालीका दलित, महिला, जनजाति, मधेसी आदि इत्यादि भनेर चाहिँ कदममा जम्मा गर्यो,
हजुर भएन।
भएन काम। माओवादीहरूले, एमालेहरूले, यो अरू वाम साथीहरूले सर्वहारा वर्ग, मजदुर, किसान भनिरहे, के गरे तिनले? न सर्वहारालाई के गरे, न मजदुरलाई के गरे, न किसानलाई के गरे। त्यसले यो बोल्नु र गर्नु बेग्लै बेग्लै कुराकानी किन बनायो तिमीहरू भन्ने दृष्टिकोणबाट मैले चाहिँ त्यो लेख्या।
हजुर, तपाईँले ठ्याक्क त्यो मेन जरो कुरोमै हान्नुभयो होइन। अब हामी ठ्याक्क यही विषयलाई लिएर हाम्रो मुख्य विषयवस्तुतिर लागौँ।
हजुर
जस्तै तपाईँले नेपालका राजनीतिक दलहरूलाई चारवटा समूहमा बाँड्नु भएको छ।
हजुर,
वामपन्थी दल, दक्षिणपन्थी दल, केन्द्र वामपन्थी जसलाई हामी सेन्टर लेफ्ट पनि भन्छौँ र केन्द्र दक्षिणपन्थी सेन्टर राइट भनेर चिनिन्छ। तर सिद्धान्त अनुसार समतावादी रहेको वामपन्थी राजनीतिक दलका नेता आफैमा सामन्तवादी हुँदै गइरहेको र पुँजीवादी प्रतियोगी बजार अर्थव्यवस्थाको वकालत गर्ने दक्षिणपन्थी राजनीतिक दलका नेता आफै चाहिँ बिचौलियाहरू पालेर बजारलाई अस्तव्यस्त बनाइरहेको भन्ने आरोपहरूका बिचमा नेपाली राजनीतिमा राजनैतिक विचारहरू चाहिँ खस्किँदै गएको अवस्था हो त तपाईँले अहिले भर्खरै उठाए जस्तो?
एकदमै हो। किन भनेदेखि नि दलको आदर्श हुँदो रहेछ, त्यो दलको आदर्श अनुसार व्यक्तिले काम गरेन भने दलीय चिन्तन नै बेकार भयो। जो उदाहरणको लागि भनौँ, संविधानलाई नै एकचोटि विचार गरौँ।
हजुर,
संविधानले के भन्यो भने व्यक्तिगत स्वतन्त्रता, व्यक्तिगत सम्पत्ति, त्यसपछि गएर वाक स्वतन्त्रता किसिमको कुरोहरू लेख्यो, जो साम्यवादी चिन्तनमा त्यो सम्भव छैन।
लेख्यो छैन। हजुर
अहिलेसम्म कतै पनि कुनै देशमा पनि साम्यवादीहरू भएको छैन। त्यसरी सोच्ने हो भने वामपन्थीले संविधानलाई सही गरिसकेपछि उनीहरू वामपन्थी हुन्? मैले प्रश्न गर्नु खोजेँ।
हजुर
त्यसै गरी नेपाली काङ्ग्रेस आफूलाई चाहिँ दक्षिणपन्थी भन्ने अथवा उदारवाद, नवउदारवादको चिन्तन गर्ने समाजवादी भनेर भन्ने, लोकतान्त्रिक समाजवाद भनेर भन्ने, समाजवादको अर्थ के हुन्छ? हुनेसँग लिने हो, नहुनेलाई दिने हो, अथवा चाहिँ नहुनेलाई पनि ससम्मान जिउन सिकाउने हो। अब सरकारले गरेको निर्णयलाई एकचोटि हेरेँ, त्यो हेर्दाखेरि के देखिँदो रहेछ भने सबै छोरीहरूलाई चाहिँ नि सेनिटरी प्याड, सबै केटाकेटीलाई खाजा, राष्ट्रको सम्पत्ति छैन।
हजुर,
अब हुँदाहुँदै 1500 कि 1600 रुपियाँ प्रत्येक त्यो महिनावारी हुन चाहने मान्छेहरूको निम्ति चाहिँ नि हुने अवस्थामा का मान्छेहरूलाई चाहिँ नि पैसा।
महिनावारी हुँदाखेरि
यो जुन ढङ्ग हो त्यो लोकतान्त्रिक अभ्यास हो। मैले चाहिँ त्यसरी हेरेँ। लोकतन्त्रको विशेषता के हुँदो रहेछ, जनतालाई सबल पो बनाउने हो, गरिदिने होइन नि।
हजुर।
हाम्रो नेतृत्व चाहे साम्यवादी होस्, चाहे पुँजीवादी होस्, चाहे समाजवादी होस्, जे जे वादी नाउँ राखे पनि उहाँहरूले त्यो कहिले पनि गर्नु भएन कि, कहिले पनि गर्नु भएन। र उहाँहरू के सोच्नुभयो भने मैले दिएपछि हुन्छ भने प्रौढहरूलाई भत्ता, ए बाबा त्यो 60 काट्ने बित्तिकै भत्ता दिनुपर्छ भने दुर्बुद्धि किन दिया हो? मैले दुर्बुद्धि भने, मैले दुर्बुद्धि किन भने त्यो गर्न सक्ने र नसक्ने पो छुट्याउनु पऱ्यो त, नसक्नेलाई पो दिनु पऱ्यो नि त, सक्नेलाई किन दिने हो? सक्ने छ त लिनु पऱ्यो नि। यो किसिमको प्रक्रियाबाट मैले हेर्दाखेरि मैले के देखेँ भने यी दुइटै बोल्ने रहेछन्, गर्ने रहेछन्। त्यसो भएपछि न उनीहरू वामपन्थी हुन्, न दक्षिणपन्थी हुन्, न केन्द्र दक्षिणपन्थी हुन्, न केन्द्र वामपन्थी हुन्, दुइटै होइनन्, चारवटै होइनन् भनेर भन्ने चाहिँ मेरो निक्योड हो।
अब त हामी तपाईँले उठाउनु भयो कि अर्को एउटा प्रसङ्गतिर जाउँ होइन। जस्तै तपाईँले चाहिँ अहिले भर्खरै पनि भन्दै हुन्थ्यो कहिले संविधानका कुरा गर्ने, कहिले घोषणापत्रका कुरा गर्ने होइन, तर दुवैलाई नजोड्ने संस्कृतिका राजनीतिक दलहरूले चाहिँ जनतालाई भासमा लैजान्छन् भनेर तपाईँको एउटा मुख्य पोइन्ट चाहिँ तपाईँको लेखमा त्यो रहेको छ। यो राजनीतिक दलहरूको घोषणापत्र र उनीहरू सबैजसोले चाहिँ हस्ताक्षर गरेको संविधानमा असमञ्जस्यता छ भनेर तपाईँले इङ्गित गर्न खोज्नु भएको हो त?
उहाँहरूले बोली र गराइमा असहमत। जस्तो उदाहरणको लागि भनौँ, संविधानको धारा 40 मा दलितहरूको हक अधिकारको कुराकानी छ, त्यो संविधानको धारा 24 मा पनि दलितको हक अधिकारको कुराकानी छ। अहिलेसम्म दलितको निम्ति चाहिँ के बनाएन भने नीति नै छैन।
छैन।
संविधानमा छ, नीति छैन, ऐन छैन, कार्यविधि छैन, योजना छैन। त्यसो भएपछि त्यो दलितलाई न्याय गरे हो? मुस्लिमलाई एकचोटि विचार गरेर हेर्नुहोस्, 4% जनसङ्ख्या छ, त्यत्रो ठुलो जनसङ्ख्याको केटाकेटीहरूले अहिलेसम्म पढ्न पाउने कहीँतिर पनि छैन बन्दोबस्त।
हजुर।
उनले आफ्नो पढ्छन्, अब त्यसमा लगेर चाहिँ जोडिया छैन। न्याय हो? अर्को ढङ्गले हेर्नुहोस्, नेपालमा चाहिँ भाषै भाषाको संसार छ, यति मजा छ, 131वटा भाषा छन्। 131वटा भाषाहरूलाई एक भाषाको अर्को भाषासँग जोड्ने कि भाषा मेरो र तेरो भनेर चाहिँ लडाउने? राजनीति त जोड्नुपर्ने हो नि, तोड्ने हो र राजनीति भने। यो किसिमको कुराकानीमा सोच्ने किसिमको ढङ्ग भएन भने राजनीतिज्ञ भन्न सुहाउँछ? राजनीतिज्ञ नै होइन के मैले त्यो त के भने टुटफुट गरेर चाहिँ गर्ने, मस्ती गर्ने मान्छेहरूको जमात मात्रै हो भनेर भन्ने मेरो चाहिँ ठम्याइ हो।
डा. कोइराला, अब हामी यी ठुला सैद्धान्तिक कुराहरूबाट अलिकति समाजको, देशको चाहिँ वस्तुगत स्थितितिर आएर हेरौँ होइन।
हजुर,
जस्तै हामीले अघि छलफल गरेका आदर्शमा हाम्रा राजनीतिक दलहरू नचल्ने हो भने त्यसले सबैभन्दा बढी घाटा कसलाई र कसरी हुन्छ, र तपाईँको अब शिक्षा क्षेत्रमा यतिको वर्षको जुन अनुभव छ त्यसको आधारमा तपाईँले यहाँ उठाइरहनु भएको कुरा जुन चाहिँ आदर्शमा नचल्ने प्रवृत्ति होइन, त्यसमा चाहिँ शिक्षा क्षेत्रमा चाहिँ यो चाहिँ कसरी मौलाइरहेको देख्नुभएको छ कि छैन, र यदि छ भने त्यस कसरी र त्यसका असरहरू कस्ता छन्, तपाईँले के पाउनु भएको?
तीनवटा कुराकानी भन्नुभयो। मैले चाहिँ कसरी देख्छु भनेदेखि यही ढङ्गले हाम्रो नेतृत्व चल्यो भने सबभन्दा बढ्ता दुःख पाउने चाहिँ गरिबहरू हुन्छन्।
हजुर।
साम्यवादीहरूको भाषामा सर्वहारा वर्ग, अलि उदारवादीहरूको भाषामा गर्न नसक्ने मान्छेहरूको जमात, त्यो भनेको दलितहरू होला, त्यो भनेको मुस्लिमहरू होला, त्यो भनेको गरिबहरू होला। अब हाम्रो यो चिन्तनले गर्दाखेरि चाहिँ कहाँ गएर पस्छ हाम्रो नेतृत्व, कहाँ गएर फस्छ भन्दाखेरि सेवा कसलाई गरिरहेछ भने बिचौलियालाई सेवा गरिरह, धनीलाई सेवा गरिरह। मै जस्ता मान्छेलाई किन सेवा गर्नु पऱ्यो भने म त त्यसै गर्न सक्छु त, मलाई त एउटा नियम मात्रै बनाइदिए हुन्छ, तर मलाई सेवा चाहिँदैन नि। म त सेवा दिन चाहने मान्छेहरूको निम्ति पैसा तिर्ने मान्छे हो। भनेपछि यो ढङ्गबाट हाम्रो गएन, त्यसले दुःख पाउने गरिब हुन्छन्। एकचोटि विचार गरौँ न, अहिले जाडोको बेलामा मधेसको मान्छेहरू लुगा नपाएर मर्न आँटेका छन्, कत्रो पीडा होला।
हजुर।
लुगा दिनु एउटा पाटो भयो, दिएर दान गर्ने हो र? होइन नि, लुगा किन्न सक्ने बनाउने हो नि त।
बनाउने हो।
त्यो किसिमको चिन्तन किन बन्दैन?
अहिले नै गरेको कामहरू मैले हेरेर विश्लेषण गरेर हेरेँ, यतिवटा घर बनाइदियौँ गरिबहरूलाई भने किन बनाइदियो गरिबलाई घर? गरिब भनेर भनेको काम गरेर खाने मान्छे हो। काम गरेर खाने मान्छेलाई त तपाईँले काम गर्नुहोस्, यति वर्षपछि यो जमिन तपाईँको हुन्छ, यो काम चाहिँ महिनामा 2 दिन चाहिँ सरकारलाई काम गरिदिनुहोस् अथवा यहाँबाट आएको पैसा चाहिँ यहाँ जम्मा गरिदिनुहोस् भन्न मिल्दैन। धनी हो बरु ठगेर खाने त, गरिब त ठगेर खाँदैन नि। त्यो किसिमको ढङ्गको चिन्तन नहुँदाखेरि दुःख पाउने समूह त्यो हुन्छ। दोस्रो चाहिँ यहाँले भन्नुभयो शिक्षामा के होला त साँच्चै? अब शिक्षामा चाहिँ अर्को पाटो देख्छु मैले। यो प्रकारान्तरले हाम्रा मान्छेहरू के भयो भने नचाहिने हावादारी गफ लाउन थाले। मैले हावादारी गफ नै भने, राजनीतिज्ञहरू भइसकेपछि त बोलेको कुरा पुर्याउनुपर्छ नि। दुई थरीका शिक्षा भयो यो देशमा, एउटा जन्मदेखि जानकार भएर आउने, अर्को चाहिँ नि जन्मदेखि हीन ग्रन्थि भएर आउने, भोलि द्वन्द्व सिर्जना हुन्छ भन्ने थोत्रो गीत चाहिँ नि गाउने।
हजुर।
मैले थोत्रो गीत भने, त्यो काङ्ग्रेसले पनि गायो, एमाले पनि गायो, माओवादीले पनि गायो, चन्दवादीले पनि गायो, जनता समाजवादीले पनि गायो, सबै वादीहरूले गाए।
हजुर।
तर साँच्चै सोच्ने हो भने कुन चाहिँ नि वादीको निजी विद्यालय छैन भनेर भने कसैले प्रश्न गर्यो भने कुन राजनीतिक दलले हिम्मत गर्छ? कसैले हिम्मत गर्दैन। उनकै मान्छेको स्कुल छ, उनैको मान्छेको लगानी छ। यो त्यसो हो भने स्वास्थ्य र शिक्षा निःशुल्क हुनुपर्छ भनेर गीत गाउनुहुन्छ? शिक्षा बुर्जुवा भयो भनेर बेइमानी गर्न पाइन्छ? शिक्षा चाहिँ नि तपाईँको यो के भन्छ दुई खाले भयो भनेर चाहिँ झगडा गर्न पाइन्छ? पाल्ने आफू अनि फेरि आफै कुराकानी, धामी र झाँक्री आफै बोक्सी एउटै हुने, सांसदलाई हेर्नुहोस् त सांसदको ढङ्ग त्यही हुने। त्यो हिसाबबाट मैले हेर्दाखेरि शिक्षामा तहस नहस बनाउनलाई चाहिँ हाम्रै नेतृत्वहरू तयार भए। त्यो मानेमा पनि भासमा लगे है यिनले भनेर भन्ने मैले भासको कुराकानी गरेको त्यसरी हो। अब छुटकारा पाउने तरिका पनि छ। तरिका कस्तो हो भने हामीसँग जे छ त्यसलाई उपयोग गर्ने हो। हामीसँग निजी मान्छेहरूसँग चाहिँ पैसा परिचालन गर्न सक्ने तागत छ भन्ने मान्ने हो भने राष्ट्रिय सम्पत्ति त हो, त्यसको उपयोग त गर्न सकिन्छ।
हो।
त्यसको परिचालन गर्ने पो प्रश्न आयो त, कसरी परिचालन गर्ने भन्ने बारेमा बसेर संवाद गर्न मिल्दैन? त्यो गरेदेखि हुन्छ। त्यो चाहिँ नि साम्यवादीले गरे पनि हुन्छ, पुँजीवादीले गरे पनि हुन्छ, उदारवादीले गरे पनि हुन्छ। अहिले त सबैजना एकै ठाउँमा टाँसिएपछि सबैवादीले गरे पनि हुन्छ, किनभने उहाँहरू विभिन्न वादी हुनुभयो। कोही माओवादी नेपालवादी होइन, कोही लेनिनवादी नेपालवादी होइन, कोही मार्क्सवादी नेपालवादी होइन, कोही बिपीवादी। अब नेपालवादी खोइ नेपालवादी हुनु पनि नेपालको गरिबभन्दा गरिब मान्छेहरूको निम्ति के, मध्यम स्तरीय मान्छेहरूको निम्ति के, दुःख पाएको मुस्लिमहरूको निम्ति के, के हो त साँच्चै भन्ने किसिमको कुराकानी गर्ने दृष्टिकोण बन्यो भने सम्भावना निक्लिन्छ। फेरि पैसा यहीँ छ, समाधान यहीँ छ, र कोही जो सक्छ त्यसलाई नदिने, नसक्नेलाई बढीभन्दा बढी दिने। सबैलाई खाजा होइन नि, नचाहिने कुराकानी हो। त्यो सबै केटाकेटीलाई खाजा दिनुको साटो नसक्ने अभिभावकका निम्ति बरु डबल खाजा, ट्रिपल खाजा, अथवा ती अभिभावक केटाकेटीहरूलाई खाजा होइन, बाबुआमालाई तिम्रा छोराछोरीलाई खाजा खुवाउनलाई तिमीलाई के गरिदियो भने तिमी खुवाउन सक्छौ भनौँ न। त्यसो भएपछि राष्ट्रको सम्पत्ति पनि बस्छ, बाहिर विदेशीहरूको पैसा पनि ल्याउनु पर्दैन। अब यस्ता किसिमका कुराहरूमा सोच्ने दृष्टिकोण बन्न सक्छ। त्यो दृष्टिकोण बनाउनु चाहिँ सकारात्मक बाटो हो, गर्नुपर्ने काम चाहिँ त्यसरी हो भन्ने लाग्छ मलाई।
हजुर, धन्यवाद। अब जस्तै अलिकति चाहिँ अब हामी अहिलेको अवस्थाबाट भविष्यको अनुमान गरेर हेरौँ होइन। जस्तै तपाईँले अहिले चाहिँ आदर्शमा नहिँड्ने, अझ बोलेकै कुरा पुरा नगर्ने भनेर एउटा भन्नुभएको छ भर्खरै, त्यसमै रहेर एउटा म अर्को एउटा प्रसङ्ग जोड्छु। जस्तै तपाईँले आफ्नो लेखमा पनि दलका नेताहरूको सैद्धान्तिक विचलनबारे कुरा उठाउनु भएको छ। केही दिन अघि हाम्रै अहिलेका प्रधानमन्त्री सम्माननीय पुष्पकमल दाहाल प्रचण्ड काङ्ग्रेससँग गठबन्धन गरेर सुरुमा स्थानीय तह र पछि सङ्घ र प्रदेशमा चुनाव लड्नुभयो र अन्तिममा आएर चाहिँ फेरि नेकपा एमालेसँग मिलेर सरकार बनाउन आइपुग्नु भयो। उहाँको एउटा भिडियो चाहिँ सामाजिक सञ्जालमा पुरै भाइरल भएको थियो। उहाँले त्यसमा चाहिँ के भन्नुभएको छ भनेदेखि कुनै पनि हालतमा काङ्ग्रेससँग गठबन्धन नछोड्ने र एमाले अध्यक्ष ओलीले प्रधानमन्त्रीकै पद दिए पनि नजाने भन्नुभएको थियो। तर उहाँ चाहिँ पुरै 180 डिग्री घुमेर जानुभयो। यसरी शक्ति र सत्ताका लागि हिजो तथानाम गाली गलोज गरेका मान्छेसँग पनि मिल्ने र राजनीतिक विचारधारा नै फरक हुने मान्छेसँग पनि अथवा पार्टीसँग पनि मिलेर चाहिँ राजनीतिमा जाने जुन यो बानी, यो संस्कार यो कस्तो बसिरहेको छ, कस्तो विकास, कस्तो खाले संस्कार विकास भइरहेको छ र यसले नेपाली राजनीतिको भविष्यलाई चाहिँ कसरी असर गर्छ जस्तो लाग्छ तपाईँलाई, के लाग्छ?
मैले सोच्दाखेरि डरमर्दो भविष्य देखेँ मैले वास्तवमा।
हजुर हजुर,
तर डरमर्दो भविष्य के देखेँ भनेर भनेदेखि अब राजनीतिक दलहरूसँग सैद्धान्तिक आधार छैन।
छैन।
व्यक्तिगत गाली गलोज गरे भने पनि त्यो देखाउनलाई गाली गलोज गरेका रहेछन् भनेर भन्ने किसिमको बुझिन्छ। पदको निम्ति मरिहत्ते गर्ने किसिमको मानसिकता बलियो भएर रहेछ। त्यो निम्ति जोसुकै, चाहे नेपाली काङ्ग्रेसले गरोस्, चाहे माओवादीले गरोस्, चाहे के अरे ओलीवादीले गरोस्, जोसुकैले पनि एउटै किसिमको मानसिकता रहेछ र आफू र आफ्ना मान्छेलाई कमाइदिने मात्रै उहाँहरूको दृष्टिकोण रहेछ। किनभने केन्द्रमा को भयो भने आफू र आफ्नो मान्छे भयो। हुनुपर्ने के थियो? जनता जनार्दन हुनुपर्थ्यो। अब सम्भावना खोजौँ, त्यो भनेपछि त्यसले म फेरि निराश भएर ल बर्बादै गरेँ भनेर भन्ने दृष्टिकोण राख्दिनँ। मैले चाहिँ के देख्छु भने सकारात्मक मोड देख्छु। किनभने अब साँच्चै विभिन्न वादी जो भएका छौँ, मार्क्सवादी, लेनिनवादी, माओवादी वा चाहिँ जे जे वादी, जे जे वादी भए पनि पहिलो नेपालवादी हो है। किनभने अब विदेशीले भनेको वादी नेपालमा काम गर्दैन। वर्गको चिन्तन गर्नुभयो, वर्ग नेपालमा काम गरेन। हामी वर्ण र जातिसँग वा जातसँग र क्षेत्र र त्यो परिवेशसँग चाहिँ टाँसिएका मान्छे भयौँ, मिलेन नि। मिलेन भनेदेखि मार्क्सलाई त मिलेन भनेर भन्न पाइन्छ नि त। लेनिनले भनेको चिन्तन जुन किसिमको गरेर चाहिँ एउटा ऊ राखेर ल यसरी चाहिँ कुट्ने पिट्ने किसिमको ढङ्गले चाहिँ गरेर गर्ने चल्ती ल्याएको थिए, त्यो कुराकानी हामीसँग अब मिलेन। किनभने मेरो स्वतन्त्रता हो भनेर भन्ने संस्कार हामीले बनायौँ। त्यसो भएपछि उनलाई पनि छोड्नु पऱ्यो नि। माओले जुन किसिमको कुराकानी भनेका थिए, माओले भनेको भ्यानगार्ड राखेर चाहिँ काम गराउने त्यो किसिमको कुराकानी त अब काम गरेन, छोड्नु पऱ्यो नि। अब त्यसो भएपछि उहाँहरूले गर्नुपर्ने के भने नेपालको गरिबहरूलाई हेर्दाखेरि हेर्ने नजरिया के हो त साँच्चै? त्यो गरिबलाई तिमी सक्छौ है, गरौँ है, यसरी गर्ने भनेर भन्ने कसरी बनाउने हो? भनेपछि एउटा सकारात्मक कुराकानी के देख्छु भने राजनीतिक उल्झनबाट, राजनीतिक दलीय आस्थाबाट बिस्तारै टाढिँदाखेरि नेपालवादी बनाउनलाई उहाँहरूलाई बल गर्न सकिन्छ। चाहे प्रचण्डले गरेको होस्, चाहे शेरबहादुरले गरे होस्, चाहे ओलीले गरे होस्, चाहे चाहिँ अर्को कुनै दलले गरे होस्, माने उहाँहरूले गरेको कुराकानीलाई बिस्तारै नेपालवादी हुँदै गएका छन् भनेर भन्ने दृष्टिकोण म राख्छु। एउटा त्यो सकारात्मक कुरो हो। दोस्रो सकारात्मक कुरा म कहाँनिर देख्छु भनेदेखि ढाँटेर छलेर जेसुकै गरेर भने पनि, ठगेर तर्साएर भने पनि पैसा लिने किसिमको प्रवृत्ति हाम्रो युवा पुस्तामा पनि गयो, बडो नराम्रोसँग गयो। विद्यार्थी युनियन त्यसको चाहिँ हतियार नै बने। अहिले थुप्रै युवा पुस्ताहरू त्यो किसिमको अवस्थामा भए। काम गरेर खानुपर्छ भन्ने मानसिकता राखिएन। परिणाम के भयो भने संसदमा पनि ती मान्छे पुगे। अब डरमर्दो विषयवस्तु भयो। अब सम्भावना कहाँनिर हो भने जे अपराध गऱ्यौँ भनेर स्वीकार्ने, स्वीकारेपछि अब कसरी गर्न सकिन्छ त, कमाई के गरी गराउन सकिन्छ त भन्ने किसिमको चिन्तन चाहिँ युवाहरूलाई गराइदिने बाटोमा मलाई लाग्छ लान सक्ने किसिमको सम्भावना मैले चाहिँ देख्छु।
नमस्ते, म पोलिसी एन्टरप्रेनर्स इन्कबाट जनक पोख्रेल बोल्दैछु। हामी आशा गर्दछौँ कि तपाईँलाई हाम्रो पोडकास्ट श्रृङ्खला पच बाई पिआई राम्रो लागिरहेको छ। यो पोडकास्ट बनाउन हामीले धेरै समय र स्रोतहरू खर्चेका छौँ र हामी यसलाई निरन्तरता दिनका लागि तपाईँ श्रोताहरूकै भर पर्छौँ। यदि तपाईँलाई हाम्रो कार्यक्रम फलदायी लागिरहेको छ र हामीलाई मद्दत गर्न चाहनुहुन्छ भने तपाईँ पेट्रियोनमा हाम्रो पेट्रोन बन्न सक्नुहुन्छ, जसका लागि हामी हार्दिक आभारी हुनेछौँ। पेट्रियोन एउटा यस्तो प्लेटफर्म हो जसले तपाईँ जस्ता श्रोताहरूलाई, हामी जस्ता सिर्जनाकर्ताहरूलाई सानो मासिक सहयोग गर्ने अवसर दिन्छ। तपाईँको साथ र सहयोगले हामीलाई तपाईँको लागि उच्च गुणस्तरको सामग्री सिर्जना गर्ने क्रम जारी राख्न मद्दत गर्नेछ। त्यसैले यदि तपाईँ हाम्रो कार्यक्रमलाई समर्थन गर्न र हाम्रो समुदायको एक हिस्सा बन्न इच्छुक हुनुहुन्छ भने पेट्रियोनमा जानुहोस् र आजै हाम्रो पेट्रोन बन्नुहोस्। तपाईँले हामीलाई patreon.com/podsbypi मा फेला पार्न सक्नुहुनेछ। तपाईँको सानो सहयोगले पनि हामीलाई धेरै मद्दत गर्नेछ र हाम्रो प्रयासलाई हौसला प्रदान गर्नेछ। हामी तपाईँको साथ, सहयोग र समर्थनका लागि हार्दिक आभारी छौँ। अब हामी फेरि हाम्रो संवादतिर फर्कौँ। तपाईँले भर्खरै अहिले मैले जुन प्रश्न अब सोध्न लागेको छु त्यसैलाई उठान गर्नुभयो। दुईटा मानेमा के भने, एक त जुन राजनीतिक दलहरूले जुन किसिमका सिद्धान्तहरू यहाँनिर अहिले चाहिँ आफूले चाहिँ अनुसरण गरिराखेका छन् त्यो चाहिँ सायद नेपालको माटो सुहाउँदो भएन भन्ने एउटा कुरा, र त्यसमा पनि अर्को चाहिँ युवाहरूको कुरा उठाउनु भयो तपाईँले होइन।
हजुर।
जस्तै तपाईँले अब राजनीतिक दलहरूले आफ्ना सिद्धान्तहरू थन्काएकै हुन् त भनेर एउटा प्रश्न उठाउनु भएको छ, र त्यसमा अर्को एउटा चाहिँ के छ भनेदेखि पढे लेखेका युवाहरूले चाहिँ यो कुराको खोजतलास गर्नुपर्ने होइन भनेर तपाईँले प्रश्न गर्नुभएको छ। मेरो चाहिँ अहिले तपाईँले ठ्याक्कै एउटा प्रसङ्ग छेड्नुभयो भनेदेखि यिनै वामपन्थी दक्षिणपन्थी भनेर कहलिएका दलहरूको पनि युवा भातृ सङ्गठनहरू छन् नि त, युवा सङ्घ, नेवी सङ्घ अनि राष्ट्रिय युवा होइन, यिनीहरू विभिन्न युवा सङ्गठनहरूमा चाहिँ भएका युवाहरूले चाहिँ आफ्नो पार्टीभित्र चाहिँ यस्ता कुराहरू उठाएका छन् जस्तो खासै देखिँदैन होइन। हाम्रो सिद्धान्तले साँच्चै काम नगरेको हो कि मान्छेले काम नगरेको भनेर प्रश्न किन राखिरहेको छैनन् त?
यस किसिमको युवा असक्रियताले चाहिँ नेपाली राजनीति र नीति निर्माणको भविष्यमा कस्तो असर पर्ने देख्नुहुन्छ तपाईँ?
मैले अर्को सम्भावना देखेँ। हिजो अस्ति मात्रै मैले ज्ञानको चिहान भनेर भन्ने माओवादी केटाकेटीहरूले चाहिँ आयोजना गरेको कार्यक्रम, त्यो नाटकलाई हेरेँ।
हजुर।
त्यसमा दिन खोजेको सन्देश देख्दाखेरि मैले भने बाफ्रे, अब एउटा सकारात्मक मोड आएछ।
ए
त्यो मोड के आएछ भने हिजो कुट्ने र काट्नेमा दीक्षित हाम्रा माओवादी केटाकेटीहरू, लुट्ने कुट्ने काट्ने, मैले तिनवटा शब्द प्रयोग गरेँ, त्यसमा दीक्षित भएका केटाकेटीहरू अब के भन्न थाले भने ओबा यो त गल्ती भएछ, अब त युवाहरूले चाहिँ कमसेकम यो समालोचकीय दृष्टिकोणबाट विषयवस्तुलाई हेर्नुपर्ने रहेछ, अब त हामी परिश्रमी बन्नुपर्ने रहेछ, जनता जनार्दनलाई केन्द्रमा राख्नुपर्ने रहेछ भन्ने दृष्टिकोण त्यो नाटकले प्रस्तुत गरेको छ। त्यसपछि मैले केटाकेटीहरूलाई भने नाटक हेरिसकेपछि, ए बाबु नानी हो, म यही भनिरहेको छु तपाईँहरूलाई, प्रचण्डले कुनै बेला चाहिँ त्यहाँ हेटौडामा हुँदाखेरि प्रोडक्सन ब्रिगेड भनेर चाहिँ को कुराकानी गर्नुभएको थियो। अब त्यसो भएपछि उहाँले गरेको कुराकानी अब उत्पादनमुखी कामधन्दा गराउन त लाउन सक्ने सम्भावना त बन्यो त। त्यस्तै गरी नेविसङ्घको उसमा चाहिँ मैले गगन थापालाई भने के गरे यो नेविसङ्घ भनेर भने त्यो तर्साएर खाने संस्था हो, त्यो ठेक्कामा बस्ने संस्था हो। नेपाली काङ्ग्रेसले जितेको ठाउँमा कमसेकम चाहिँ ल यो पालिकामा चाहिँ हाम्रो जित छ, यहाँ चाहिँ काङ्ग्रेसको कार्यक्रम यसरी कार्यान्वयन गरौँ भन्न मिल्दैन। यो किसिमको ढङ्गले कुरा गर्दाखेरि हो सोच्नुपर्ने विषयवस्तु हो भनेर भन्ने किसिमको दृष्टिकोण चाहिँ बनिएको छ। त्यसबाट म के सकारात्मक छु, अहिले गाउँपालिका महासङ्घका अध्यक्षसँग पनि कुराकानी गरेँ। अब के सम्भावना मैले देखिरहेको छु भनेदेखि महसुस गराइ भएको छ, तर बानी लागेको छोड्ने कसरी हो भनेर भन्ने किसिमको एउटा पीडा एउटा त्यहाँनिर छ। दोस्रो चाहिँ नि दोष म कहाँ छैन अन्ततिर छ भनेर भनेर फाल्ने किसिमको प्रवृत्ति अझै छ। जस्तो युवाहरू विदेशी, मैले पनि जान्देऊ न विदेशी के बिग्रियो, विदेश गए भनेर भन्दै त्यसबाट ल्याउने के हो भनेर सोचौँ न। त्यसबाट ज्ञान ल्याउने हो कि सिप ल्याउने हो कि बुद्धि ल्याउने हो कि के अरे पैसा ल्याउने हो कि अथवा प्रविधि ल्याउने हो कि अथवा चाहिँ मान्छे ल्याउने हो, के गर्ने हो भन्ने किसिमको सोचौँ। अब भएको केटाकेटीहरूको निम्ति यहीँ कसरी सम्भावना छ भनेर सम्भावना देखाउने दुईटा कुराकानी गरेपछि त सम्भावना निक्लिहाल्यो नि। त्यसैले म निराश चाहिँ छैन, वस्तुस्थितिको विश्लेषण गर्दा रुखो भए चाहिँ निश्चित हो, मैले चाहिँ त्यसरी हेर्छु।
ठिक छ। अब हामी एउटा फरक प्रसङ्ग जोडौँ होइन। जस्तै राजनीतिक दलहरूले सिर्जेको दलदल भनेर तपाईँले यो लेख प्रकाशित गर्दै गर्दा त्यसको राजनीति दलदलमै हो कि जस्तो थियो, तर भर्खरै हाम्रो प्रधानमन्त्री प्रचण्डले 268 जना संसदको चाहिँ समर्थनसहित विश्वासको मत झन्डै सर्वसम्मति भनौँ न लिएर आउनु भएको छ। के यो नेपाली राजनीति दलदलबाट निस्किने सङ्केत हो कि हामी फेरि अर्को दलदलतिर लम्किरहेका छौँ? राजनीतिक दलहरूले मिलेर भए पनि जसरी भए पनि काम गरेर देखायो भने हुन्छ कि आफ्नो वाद अथवा आफ्नो विचारधारामा नै अडिग हुनु महत्त्वपूर्ण कुरा हो?
दुईटा दृष्टिकोणहरू आयो। एउटा चाहिँ के हो भनेदेखि बादमा पनि संशोधन गर्न पाइन्छ। वाद भनेको जीवन्त हो है। मार्क्सले सोचेको कुराकानी लेनिनले कार्यान्वयन गरेनन्, लेनिनले सोचेको कुराकानी माओले कार्यान्वयन गरेनन्, माओले सोचेको कुराकानी माओवादीले यहाँ कार्यान्वयन गरेनन् भनेर भनेपछि त यसबाट स्पष्ट भाषा के हो भने वस्तुस्थिति अनुसार राजनीतिक चिन्तनहरू फरक हुँदो रहेछ। बीपीले सोचेको कुराकानी शेरबहादुरले लागू गरेनन्, शेरबहादुरले सोचेको कुराकानी भोलि अर्को किसिमको कुरो आउला, सोच्नुपर्ने विषयवस्तु हो। पुष्पलालले सोचेको कुराकानी मदन भण्डारीले भनेनन्, मदन भण्डारीले लोकतन्त्र लगेर जोडिदिए, एमाले त्यसलाई चाहिँ बोकेर हिँड्यो। सोचौँ न, यसबाट के स्पष्ट हो भने अब राजनैतिक दलहरूले नेपालको निम्ति सुहाउँदो त्यो थोत्रो मुरली बजाएर हुँदैन। अब दोस्रो के हो भनेदेखि उहाँहरू अहिले मिलिसकेपछि यो संयुक्त ढङ्गको एउटा चाहिँ सबैको सहकार्यको ढङ्गको शिक्षामा यो हुने, स्वास्थ्यमा यो हुने, कृषिमा यो हुने, वनमा यो हुने, यो किसिमको तरिकाहरू चाहिँ आउने सम्भावना भएको छ। त्यो मैले सकारात्मक ढङ्गबाट हेरेको छु। तेस्रो मैले के देखेको छु भने विद्यार्थीहरूलाई वा युवाहरूलाई उहाँहरूले दिने सन्देश के हो भने अब हामी मिल्यौँ है, अब तिमीहरू आपसमा कुटाकुट गर्ने काटाकाट गर्ने जुन दुस्साहसी काम गरेका छौ अब त्यो बन्द गर। बरु अब चाहिँ के गरौँ भने कमाउने कसरी हो, त्यसको निम्ति श्रम गरेर कमाउने, फेरि बेइमानी गरेर होइन, श्रम गरेर कमाउने किसिमको तरिका के हो, हर पढाइलाई सिपसँग जोड्ने तरिका के हो, हर सिपलाई पढाइसँग जोड्ने तरिका के हो, अब पढाइमा पनि अब्बल बन्ने उपाय के हो, यो किसिमको कुरामा बिस्तारै युवाहरूलाई लिएर जाने। त्यसपछि सम्भावना के छ यो देशमा, पहाड छ सम्भावना के छ, मधेस छ सम्भावना के छ, हिमाल छ सम्भावना के छ, सम्भावना खोज भन्ने खालको कुराकानीमा बिस्तारै लान सकियो भने मैले चाहिँ यो मिलनलाई सकारात्मक ढङ्गमा जान सक्ने सम्भावना पनि देखाएको छु।
तर कमाउने र आफ्नो मान्छेलाई संरक्षण गर्ने र आफ्नै मान्छे मात्रै खोजेर भर्ना गर्ने किसिमको जुन हिजोको दुस्साहसी बुद्धि छ, मैले दुस्साहसी भने किनभने ठिक ठाउँमा ठिक मान्छे राखे पो व्यवस्थापन राम्रो चल्छ त। त्यो नगरेर आफ्नो मान्छे राख्ने किसिमको ढङ्गको चाहिँ जुन चल्ती छ त्यो बिस्तारै घटाउने र त्यसपछि गएर चाहिँ नेतृत्वलाई गाली गर्यो भने असहिष्णुताको पराकाष्ठा हामीसँग छ। त्यो असहिष्णुता चाहिँ बिस्तारै हाम्रै पुर्खाले भनेको सहिष्णु हुने हो। उसको विचारलाई विश्लेषण गर्ने, त्यो विचारमा म कहाँनिर मिल्छु भन्ने किसिमको कुराकानी आइदियो भनेदेखि त यो मिलन त सकारात्मक बाटोमा जान सक्छ।
धन्यवाद डा. कोइराला। अब हामी आजको संवादको अन्त्यतिर आएका छौँ। अन्त्यमा देशको राजनैतिक अवस्था र शिक्षा तपाईँको त्यसमा चाहिँ अनुभव धेरै भएको कारणले गर्दा र लगायत अरू क्षेत्रमा पनि नीति निर्माणमा देशको राजनीतिक अवस्थाले कस्तो खाले प्रभाव पार्छ भनेर त्यसबारे चासो राख्ने हाम्रा श्रोताहरूलाई केही भन्न चाहनुहुन्छ अन्त्यमा?
ठिक हो। म चाहिँ कसो देख्छु भने संविधानले एउटा राम्रो काम गरिरहेछ। त्यो राम्रो काम गरिदिएको के हो भने अनिवार्य र निःशुल्क शिक्षा हुन्छ भनेर संविधानको धारा 31 मा लेखिदियो।
लेखिदियो।
त्यसो भए अनिवार्य र निःशुल्क शिक्षा कसले गर्ने हो? अनिवार्य गर्ने कसले हो? त्यो स्थानीय पालिकाले हो। त्यसो भएदेखि अनिवार्य गरेन भने त्यसलाई के गर्ने हो? निःशुल्क भनेको छ, पैसा नलिई भएको छैन। अब निजीले पैसा नलिकन चल्दै चल्दैन, किनभने निजी चल्ने पनि नाफाले हो, त्यसको विशेषतै त्यही हो।
नफाले।
अब सरकारले पनि पैसा नलिकन राम्रो गरेको छैन। सरकारले पैसा नलिकन राम्रो गरेको एउटा दुईवटा एकाध उदाहरण छन्। त्यो एकाध उदाहरण भनेर भनेको केले कि पालिकाले पैसा टन्नै हालिदिनु पर्यो, कि चाहिँ उसको बेच्ने ठाउँ, उसको चाहिँ कुनै ठाउँहरू हुनु पर्यो। त्यो दुईवटा कुराकानीमा मात्रै हुँदो रहेछ। यदि त्यसो हो भने निःशुल्क गर्नको निम्ति त शिक्षा कर जरुरी रहेछ। शिक्षा कर जुन देशमा लायो निःशुल्क त्यही देशमा गर्यो। त्यस्तै गरेर चाहिँ धारा 51 को जलाई एकचोटि हेर्नुभयो भने, जको पनि क नम्बरलाई हेर्नुभयो भने पढाइ व्यवहारिक बनाउने, जनमुखी बनाउने, उत्पादनसँग जोड्ने, राष्ट्रवादी बनाउने, नैतिकवान बनाउने, पाँच पाँचवटा कुराकानी एकै ठाउँमा आएको छ। अब कति राम्रो कुरो हो। त्यसो भएपछि त्यो कसले गरिदिने हो साँच्चै? यो व्यवहारिक बनाउने भने कसले हो? त्यो त शिक्षकले होला, प्राध्यापकले होला। शिक्षक र प्राध्यापकलाई चाहिँ व्यवहारिक बनाऊ भनेर भन्न सक्ने किसिमको हैसियत कोसँग छ? राष्ट्र चलाउने मान्छेसँग छ। उनकै पार्टीका मान्छे हुन्। केही नभए अहिले चाहिँ माओवादीका मान्छेले मात्रै बनाइदिने हुन्छ। भोलि चाहिँ शेरबहादुर देउवाको पालो आयो भने उनीहरूले बनाउलान्, पछि अर्को कुनै मान्छेको पालो आयो, ओलीको पालो आयो भने उनका मान्छेले बनाउला, केही त होला। त्यो किसिमको हिसाबले व्यवहारिक बनाउने, वैज्ञानिक बनाउने, वैज्ञानिक भनेर भने त कारण खोज्ने भने न हो। हर पाठमा कारण खोज्ने, हर पाठलाई व्यवहारसँग जोड्ने, हर पाठलाई चाहिँ यो उत्पादनसँग कसरी उत्पादन हुन सक्छ भनेर चाहिँ जोड्ने, हर पाठलाई जनतासँग चाहिँ जनताले यसबाट के फाइदा पाउँछ भनेर भन्ने किसिमको कुराकानी गर्ने। त्यसपछि गएर चाहिँ ल राष्ट्र जोड्ने भनेर भने त यो मधेसदेखि लिएर पहाड हिमालसम्म एक अर्कोसँग सिक्ने, मधेससँग के सिक्ने, पहाडसँग के सिक्ने, हिमालसँग के सिक्ने, एउटा जातसँग के सिक्ने, जातिसँग के सिक्ने, भाषाभाषीसँग के सिक्ने, संस्कृतिसँग के सिक्ने, यति किसिमको कुराकानी गर्ने बित्तिकै त के बन्दो रहेछ, धारा 51 को जको 1 नम्बर कार्यान्वयन गरिँदो रहेछ। राष्ट्रवादी हुँदो रहेछ, राष्ट्र जोडिँदो रहेछ। नैतिकवान बनाउने अर्को शब्द परेको छ। त्यो नैतिकवान भएनन् केटाकेटीहरू बाबाआमाले भने टेरेनन्। अब यो त यो अर्को समस्या भयो। अर्को समस्या कति युवाहरूलाई सिकाएको के भने व्यक्तिगत अधिकार, बाल अधिकार, युवा अधिकार, प्रौढ अधिकार, सारा अधिकार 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 सिकाउने। अनि कर्तव्य नसिकाएपछि के चाहिँ गर्छ त? अधिकार त खोज्यो त। बाबाआमासँग छोराछोरी किन टाढियो भनेर भन्दै अधिकारको निम्ति लगे, अब नाइ भन्नु भएन। अब त्यो स्थितिमा गएर फसियो। अब त्यसलाई चाहिँ के गर्नु पर्यो भने नैतिक बनाउने भनेर भनेको हाम्रै पुर्खाले दिएको ज्ञान छ, बुद्धले दिएको ज्ञानलाई एकचोटि ध्यान गर्ने विचार गरेर हेरौँ त। अब यस्ता कुराहरू चाहिँ गर्न सकियो शिक्षामा भनेदेखि हामीले चाहिँ बाटो निकाल्न सक्छौँ। निजी विद्यालय अर्को निजी, अब त्यो निजीलाई गर्ने कि नगर्ने के हो भने निजीलाई पनि नियमन गरे भन्छ नि। यति हिम्मत गर्ने बित्तिकै कहाँ निजी बस्ने, कहाँ सरकारी बस्ने, अनि एक अर्कोसँग सिक्ने क्या, निजीसँग सरकारीले के सिक्ने, सरकारीसँग निजीले के सिक्ने, यो किसिमको संस्कृति बनाउने बित्तिकै कसैसँग लडाइँ लड्नु परेन। अनि युवाहरूले पनि बिस्तारै के बुझ्छन् भने ओहो म त्यो देशको मान्छे हुँ जहाँ भाषा जोडिन्छ, संस्कृति जोडिन्छ, भूगोल जोडिन्छ, मन जोडिन्छ, त्यो सब सिद्धान्तहरू जोडिन्छन्, यो महान देशको म महान नेपाली हो भनेर भन्ने किसिमको दृष्टिकोण हुन्छ। मलाई लाग्छ यसरी सोच्ने किसिमको कला हामीसँग चाहियो। मलाई लाग्छ भोलिको शिक्षा त्यसो भयो भने अन्तर्राष्ट्रिय जगतसँग पनि जोडिन्छ। त्यसको निम्ति एउटा उपाय चाहिँ एकदमै जरुरी रहेछ, एउटै वस्तुलाई विभिन्न आँखाबाट पढ्ने पढाउने किसिमको चलनचल्ती जरुरी रहेछ। यो किसिमको संस्कृति हामीले बनायौँ भने मलाई लाग्छ शिक्षामा साँच्चै नयाँ कुराकानी गर्न सक्छौँ भन्ने मलाई लाग्छ।
मैले चाहिँ त्यसरी बुझ्छु।
हवस् त, यो सँगै हाम्रो आजको शिक्षा र राजनीतिको अन्तरङ्गमा रहेर भएको कुराकानी यहीँ टुङ्गिन्छ। हाम्रो निमन्त्रणा स्वीकारेर आउनुभएकोमा र आफ्नो विज्ञता र विश्लेषण हामीसँग साझा गरिदिनु भएकोमा तपाईँप्रति हार्दिक आभारी छौँ डा. कोइराला।
धन्यवाद, मलाई पनि यो अवसर दिनुभएकोमा आभार व्यक्त गर्छु। नमस्कार।
नमस्कार। पीआईद्वारा सञ्चालित पज बाई पीआई श्रृङ्खलाको आजको भाग सुन्नुभएकोमा धन्यवाद। आशा छ तपाईँले प्राध्यापक डाक्टर विद्यानाथ कोइरालासँग राजनीति र शिक्षाको अन्तरङ्गमा रहेर गरेको आजको कुराकानी मन पराउनु भयो। यसको सम्पादन सौरभ लामा र खुसी हाङको सहयोगमा निर्जन राईले गर्नुभएको हो। हाम्रो थिम म्युजिक जिन्दाबादका रोहित शाक्यको सौजन्य हो। यदि तपाईँलाई आजको भाग मन पर्यो भने कृपया हाम्रो पोडकास्टलाई सब्सक्राइब गर्नुहोला, साथै सामाजिक सञ्जालमा सेयर पनि गर्नुहोला र स्पोटिफाई, एप्पल पोडकास्ट र गुगल पोडकास्ट वा जहाँबाट तपाईँले हाम्रो कार्यक्रम सुन्नुभयो त्यहाँ आफ्नो समीक्षा छोड्नुहोला। पीआईको भिडियो सामग्रीका लागि कृपया हामीलाई युट्युबमा खोज्नुहोला। नेपालको नीति र राजनीतिमा नवीनतम विश्लेषणका लागि कृपया हामीलाई फेसबुकमा पोलिसी अन्टरप्रेनर्स इन्क र ट्विटरमा ट्विट टु पीआईमा फलो गर्नुहोस्। त्यो TWEET हो, त्यसपछि नम्बर 2 र PEI छ। हाम्रो बारेमा थप जान्नका लागि हाम्रो आधिकारिक वेबसाइट pei.center पनि जान सक्नुहुन्छ। अन्त्यमा म जनक PEI को तर्फबाट फेरि पनि धन्यवाद व्यक्त गर्दछु। हामी अर्को भाग लिएर चाँडै भेट्नेछौँ।